सक्नु भएन भने
अहिले कति तिर्नुपर्छ?
बिमारी लानु, हाम्रो प्राइभेट हस्पिटल हो, यो हात उठाएर मात्रै हुँदैन भनेर गाली गर्नुभयो बिहान।
डाक्टरले?
हजुर, अनि ऋण धेरै भयो भने।
ल नरौँ नरौँ। ऋण कसले भयो भने? ऋण धेरै कसको भयो? तपाईँको भयो कि कसको भयो?
हजुर, अनि ऋण धेरै, यहाँ पनि धेरै भयो।
अँ? यहाँ धेरै भयो? कति तिर्नु छ यहाँ आउनु त? कति तिर्नु छ भन्नु त? कति तिर्नु छ? कति तिर्नु छ?
माथि पनि।
कति तिर्नु छ ल भन्नु त? कसले के भन्यो तपाईँलाई भन्नु त? भाइ, कसले के भन्यो बहिनी? उहाँको पैसा कति तिर्नु बाँकी छ? एकछिन यता फर्किनु त, उहाँको हेरिदिइहाल्नु त। कति तिर्नु छ? एकछिन अफ गर्नु त फोन। कति तिर्नु बाँकी छ भन्नु त? कसले गाली गर्यो? कसले के भन्यो भन्नु त?
डक्टरले आइतबारसम्म।
पैसा चाहिँ हेरिदिनु त उहाँको कति छ।
आइतबारसम्म पेमेन्ट गर्नु, होइन भने बिमारी लानु, अझै 4-5 लाख लाग्छ। हजुर, बोलाएर त्यसो भन्नुभयो मेन डक्टरले। अनि अझै 2-3 हप्ता राख्नुपर्छ।
यहाँको बहिनीहरू त मजाको छ, त्यस्तो भन्नुहुन्न, केही पनि भन्नुहुन्न। मैले सबैलाई चिन्छु।
भन्नुभएको होइन।
उहाँले होइन, डक्टरले भन्नुभएको।
डक्टरले गाली गर्नुभयो बिहान।
ए।
अनि बिमारी लानु।
नरुनु त ल।
अनि 80% अझै उपचार हुन
छोरालाई जोगाउनलाई बिचरा हेर, एउटा आमाले यस्तो चित्कार ल।
15,000 यहाँ कति छ? अनि ऋण धेरै, हजुर।
माथि कति 15,000 दिनु छ? ऋण धेरै भयो?
ऋण धेरै।
तपाईँले खाना बस्ने पनि पैसा छैन?
छैन, खर्च।
ल, कति छ?
1,60,000 छ।
1,60,000 छ? ए, यति मात्रै छ? 100 रुपियाँ मात्रै छ तपाईँसँग? ए ल, कान्छाले त पैसा। ल, अहिले म 80,000 दिइराख्छु नि। ल, यो 80,000, यो तपाईँको यहाँ पैसा दिइराख्नु, डिपोजिट दिनु।
यहाँ पैसा दियो भने औषधि पठाउनु।
म अरू यहाँ मोबाइलबाट तिर्दिन्छु।
अनि चार्जको दिनु, अनि मात्रै 2-3 हप्ता अझै बस्छ भन्नु।
यहाँ त नरोकिदिनु है उहाँको चाहिँ, म उहाँ प्रशासनसँग पनि कुरा गर्छु म। अनि यो
कुरा गरिदिनु उहाँको हस्पिटल।
चार्ज चाहिँ।
चार्जको डक्टरले बिहान।
ल, यो घटाइदिनु दिनु भनेर तपाईँले माथि हस्पिटलमा चाहिँ?
माथि चार्ज, हस्पिटल चार्ज, अनि मेडिकलमा फाल्टो 15,000।
15,000 छ, यहाँ चाहिँ 30,000 छ है बाँकी। अहिले हामीले एटिएमबाट निकाल्यौँ है, अहिले पैसा नपुगेर। यस 30,000 छ, 30,000मा 15,000 तपाईँ त्यहाँ तिर्नु होइन, अनि 15,000 तपाईँलाई है, हस्पिटलमा कुर्नलाई छोरालाई है। ल ल आमा है त।